गगन थापा जसको घरमा बसिराख्नु भएको छ, सर्वोच्च अदालतबाट भ्रष्टाचारी प्रमाणित हुनुभएछ। उहाँले भ्रष्टाचारको संरक्षण गर्नको लागि नै उहाँको घरबाट जुन चुनावी अभियान सुरु गर्नुभएको छ, काङ्ग्रेसका जुन पूर्व सभापति सर्वोच्च अदालत
भनेपछि गगन थापा यहाँ सर्लाही आएर भ्रष्टाचारीको घरमा बस्नुभयो।
भ्रष्टाचारी तस्करको संरक्षणको लागि आउनुभएको छ।
नाम पनि खुलाइदिनुहोस् न, भन्नुहोस् न।
होइन, नाम त जनताले सोध्नु न।
तपाईँलाई सबैभन्दा पहिला सर्लाहीमा स्वागत छ।
हजुर, धन्यवाद।
के छ भन्नुहोस् त, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट फेरि पनि उम्मेदवारी दिनुभएको छ, के पाउनु भएको छ तपाईँ यहाँ डुल्दै गर्दा?
यहाँ एउटा कुरा के भने जनताबाट म असाध्यै विश्वास र माया पाएको छु, युवाहरूको जोस र जाँगर पाएको छु र जेनजीमा आन्दोलनमा 75 जना युवाको रगतको होली खेल्नेहरूको दण्डित गर्ने बेला छ। जनताले यसपालि दण्डित गर्छ र बालेन जस्तै देशको प्रधानमन्त्री पाउने बेला छन्। जुन देशमा विभिन्न 30 वर्षदेखि जुन देश लुटिएको छ, जनता ठगिएको छ, त्यसको हिसाब किताब गर्ने यसपालि चुनाव हो। यो सरकार बनाउनुको लागि होइन, सत्ता परिवर्तनको लागि यो चुनाव हो।
तपाईँ यसभन्दा अगाडि स्वतन्त्र उम्मेदवारी दिँदै भारी मतका साथ विजयी हुनुभएको थियो, अहिलेको आकलन के छ त्यो भनिदिनुहोस् न।
अहिलेको आकलन, अहिलेसम्ममा जिन्दगीमा जति डिफ्रेन्सले भोट जितेको छैन त्योभन्दा जीवनको सबभन्दा बढी मत लाएर चुनाव जित्ने म विश्वास छु र यसको लागि
अलि अब यो साथीहरू एकैछिन, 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 साथीहरू एकैछिन। अब तपाईँलाई मैले यो क्वेसन चाहिँ छुटाउनै हुँदैन। तपाईँ कुनै बेला नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो, तर अहिले पहिला कुनै बेला, तर अहिले आएर नेपाली काङ्ग्रेसकै नवनिर्वाचित सभापति
किनकि पहिलाको बेला दबाब गरिन्थ्यो अमरेश सिंहलाई।
एकछिन, एकछिन, नवनिर्वाचित सभापति गगन थापा तपाईँसँग भेट्न भनेर आउनु भएको छ, यहीँबाट प्रधानमन्त्री बन्छु भनेर आउनु भएको छ।
होइन, उहाँलाई एउटा जनतालाई ठगिराख्नु भएको छ। यो संसदको चुनाव हो, सांसदको चुनाव हो, न कि प्रधानमन्त्रीको। काङ्ग्रेस 50 सिट पनि जित्छ, 20-25 सिट जित्छ, त्यही धेरै कुरा हो। र सरकार बनाउनलाई 138 सिट जित्छ र रासपा बालेन शाहको रवि लामिछानेको नेतृत्वमा र प्रधानमन्त्रीको उम्मेदवार बालेन शाहको रूपमा यो देशमा कमसेकम 160 सिटभन्दा बढी रासपा एक्लै जित्छ र मध्य प्रदेशमा 32 सिट छ, 20 सिटभन्दा बढी जित्छ प्रत्यक्षमा र समानुपातिकमा पनि सबभन्दा बढी भोट रासपाले लाउँछ, बालेन शाहले लाउँछ। किनकि यो मधेसी समुदायको लागि सत्ता परिवर्तनको समय हो।
हुन त एकैछिन हामी हुन त तपाईँ जस्तो राजनीतिज्ञलाई मैले धेरै सोधिराख्ने कुरा त होइन, तर तपाईँले यहाँको मतदाता कस्ता छन् राम्रैसँग बुझ्नु भएको छ। अहिले तपाईँ बाहेक अरूलाई रोज्ला नि त, गगन थापालाई विशेष गरेर
होइन, गगन थापाहरू एउटा कुरा के भने गगन थापा जसको घरमा बसिराख्नु भएको छ, सर्वोच्च अदालतबाट भ्रष्टाचारी प्रमाणित हुनुभएछ। उहाँले भ्रष्टाचारको संरक्षण गर्नको लागि नै उहाँको घरबाट जुन चुनावी अभियान सुरु गर्नुभएको छ, काङ्ग्रेसका जुन पूर्व सभापति सर्वोच्च अदालत
भनेपछि गगन थापा यहाँ सर्लाही आएर भ्रष्टाचारीको घरमा बस्नुभयो।
भ्रष्टाचारी तस्करको संरक्षणको लागि आउनुभएको छ।
नाम पनि खुलाइदिनुहोस् न, भन्नुहोस् न।
होइन, नाम त जनताले सोध्नु न, जनतालाई थाहा छ नि। होइन, किनभने मापदण्ड विपरीत जुन गिटी क्रसर छ र डिस्टिलरीको जुन राजस्व हिनामिना भइरहेछ र साथसाथै सर्वोच्च अदालतमा सिसो काण्डमा सर्वोच्च अदालतबाट इभन पुनरावलोकन पनि रद्द भएको मान्छे जसको बाध्यताले सभापति रिजाइन पर्छ उसको घरमा बसेर तस्कर र भ्रष्टाचारीको संरक्षण गर्नको लागि काङ्ग्रेस सभापति यहाँ आएछ। धन्यवाद। सर्वोच्च अदालत से भ्रष्टाचार मुद्दा में सजाय पायल है ना, सर्वोच्च अदालत से भ्रष्टाचार पायल जेका चलते जिला सभापति रिजाइन करे पड़लै। भ्रष्टाचारी तस्कर के घर से जो चुनाव प्रचार करता है वो भ्रष्टाचारी तस्कर के संरक्षण करता है। पहले कांग्रेस सभापति से प्रश्न पूछल जाए। मापदण्ड विपरीत में गिटी क्रसर है, जबरजस्ती गिटी क्रसर में डकैती मुद्दा दर्ता करा दिले रहे। हाँ बताओ तो गिटी क्रसर में कौन कौन अपना जेबी में बालू गिटी ले जाते, लेकिन डकैती मुद्दा सत्ता के जो दुरुपयोग कले राष्ट्र के तमाम संस्था के, सेना के, पुलिस के, सशस्त्र के, सर्वोच्च अदालत के, संवैधानिक निकाय के अख्तियार के दुरुपयोग के दलीयकरण होते भाई। राष्ट्र के संस्था राष्ट्र के होते, जनता के होते। पुलिस में बरहथवा थाना में पार्टी के बात न चलते, न्याय अन्याय के फैसला होते। पार्टी के जो दलाल सब घूमे छै सीडीओ ऑफिस में, एसपी ऑफिस में, डीएसपी ऑफिस में, वो दलाली सब बंद होते।
काहे कि ई सरकार 76 जना युवा के शहीद भेला के चलते सही तक घोषणा सरकार कलै, लेकिन ओहि परिवार के संपूर्ण सुविधा मुहैया करबै। हम सब ठगबै न। जैसे मधेश पार्टी की कहलै, मधेश के बेटा बेटी के मरबलै, लेकिन अपन घरवाली घरवाला सांसद हो गेलै। अनिल झा हारलै ओकर घरवाली हो गेलै, राजकिशोर हारलै ओकर घरवाली हो गेलै, राजेंद्र महतो हारलै ओकर घरवाली हो गेलै, मोहन ठाकुर के घरवाली नहि तऽ ओकर समधिनी हो गेलै। अखन अपन बेटी के चुनाव लड़लै। हाँ, तेसर बात अहाँके कहैके चाहै छी, हमसब ई चुनाव युवा के, काहेकि जेनजी के चुनाव है, हमसब जेनजी के नेतृत्व मात्र कर रहल छियै। जेनजी के जे भावना है, जे युवा के भावना है, ओ अनुसार सरकार चलतै। जे हमर प्रधानमंत्री होयवला छथिन बालेन शाह, वो जेनजी छथिन, 35 वर्ष के उम्र है, हमर 55 वर्ष के है, हमरा से 20 वर्ष के छोट है, लेकिन हुनका यानी ईमानदार, हुनका यानी करे वाला कानून है। 10 गो सांसद के मालिक रहथिन जना काठमांडू में, काठमांडू में 10 गो संसद के क्षेत्र है, जेना इधर सर्लाही में 4 गो है, मेयर एक गो सीट है। 10 गो सांसद के मालिक रहथिन, दर्जा भी राज्य मंत्री स्तर के रहलै है, सांसद के मंत्री के दर्जा न रहै छै। एहि लेल हम एक बात कहैके चाहै छी, जे प्रश्न जवाब है तऽ हमसब 1 महीना 1.5 महीना फील्डे में रहब। अभी हम काठमांडू जायवला छी, अपने सबसे विदा भी मांगे के चाहै छी। हाँ, प्रश्न कहू, प्रश्न एगो कहू। हाँ, हटाइ।
यो माइकमा
30 वर्ष से जे लुटले देश के।
यो सुन्नु न, यस्तो हुन्छ है, यसो चप्किन्छ, यो तलभित्र हाल्नु, झऱ्यो भने हराउँछ फेरि।
नेता बोल्छ, बिचमा बोलै छै कि हटाउनु के तरीका से। ना, हाँ, प्रश्न कर्म हमरा से, लेकिन पहिले तऽ हमरा बोले देब तब न।
बोले देबी त प्रश्न केना?
ना, हाँ। देखो, दोसर बात कहै छी,
यस्तो डिस्टर्ब गरे यार साथीहरूले। रेकर्ड अफ गर्नु।
यो माइकमा
30 वर्ष से जे लुटले देश के।
यो सुन्नु न, यस्तो हुन्छ है, यसो चप्किन्छ, यो तलभित्र हाल्नु, झऱ्यो भने हराउँछ फेरि।
नेता बोल्छ, बिचमा बोलै छै कि हटाउनु के तरीका से। ना, हाँ, प्रश्न कर्म हमरा से, लेकिन पहिले तऽ हमरा बोले देब तब न।
बोले देबी त प्रश्न केना?
ना, हाँ। देखो, दोसर बात कहै छी,
यस्तो डिस्टर्ब गरे यार साथीहरूले। रेकर्ड अफ गर्नु।